कोहलपुरमा हिजो भएको कार्यालय सारियो र त्यो कार्यालय त्यहाँ भवन पनि छ, हामी भवन पनि दिन्छौँ र त्यहाँ चाहिने पूर्वाधार पनि हामी दिन्छौँ, सबै कुराहरू हामी दिन्छौँ। त्यसलाई कम्तीमा कोहलपुरमा एउटा सेवा विस्तारसम्म ल्याउनुपर्छ भनेर भन्दै गर्दा उहाँहरूले भनेको कुरा गर्नै पर्ने थियो, यो आवश्यकता पनि थियो। अघि मेयरले भने जस्तै, मेयर साहबले भने जस्तै यो अत्यन्तै धेरै आवश्यकता पनि थियो। हाम्रो नियमले पनि के भन्छ भन्दा यो हाइवेको नजिक पर्नुपर्छ र सबैलाई पहुँच हुने गरी एउटा सेन्टरमा हुनुपर्छ भन्ने कुरा भन्छ। र यसो हेरेको नगर नेपालगञ्जको उहाँ नेपालगञ्जको अहिलेको कार्यालय हेरेको त्यो अहिले पनि सुहाउँदो छैन। यसलाई हामीले भन्न डराउनु पनि हुँदैन। मैले त्यो बेलामा कोहलपुर कार्यालय सर्छ भन्दा अलिअलि आन्दोलन जस्तो टाइपका कुराहरू पनि आएछन्। अनि मैले त्यहाँका नेपालगञ्जका मेयर साहबलाई फोन गरेँ, म आफै आएँ, यहाँ एउटा उद्योगको कार्यक्रम थियो। त्यही बेला पछाडि हामी गएर त्यहाँ भेट्दै गर्दा उहाँहरूसँग हामी सबै बस्यौँ। बसेर उहाँलाई अहिले हामीले कार्यालय सार्ने कुरा त छैन, एउटा संहिताको मर्म अनुसार कोहलपुरमा रहेको कार्यालयबाट नागरिकलाई सहज पहुँच र सुविधा हुन्छ भने त्यहाँ हामीले 3जना 4जना कर्मचारी थपेर यसलाई हामीले संहिताको मर्म अनुसार प्रदेशले काम गर्न खोजेको छ, त्यसलाई तपाईँहरूले यसलाई अन्यथा ठान्नु पर्दैन भनेर भने पछाडि उहाँहरू पनि कन्भिन्स हुनुभयो र आन्दोलन पनि रोकियो। र आज हामी यो केही समय ढिला भयो होला, अझ अगाडि ल्याउन खोजेका थियौँ तर केही समय ढिला भयो, हाम्रो कार्यालयमा त्यस्तै समस्या। र विशेष गरी म लोक सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ आइसके पछाडि जुन तदारुकताका साथ जुन हाम्रो इच्छा अनुसार मन्त्रालयको चाहना बमोजिम उहाँले अगाडि बढाइदिनु भयो, उसका लागि म विशेष कार्यालय प्रमुखज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर नेपालगञ्जलाई हामीले भनेका छौँ, नेपालगञ्जका मेयरसँग पनि कुरा गरेको छौँ र त्यहाँका सरकारवालासँग कुरा गरेका छौँ, राजनीतिक दलसँग पनि कुरा गरेका छौँ। अहिले पनि नेपालगञ्जको कार्यालय अहिले वैज्ञानिक छैन। त्यो कार्यालयभित्र जाँदै गर्दा त्यहाँ हामीले यातायात कार्यालय भनेको अलिकति ठुलो सडकमा होस्, सबैलाई जान सजिलो होस्। त्यहाँ 4वटा स्कुल रहेछ, त्यो 4वटा स्कुलका बच्चा बच्चीहरू छुट्ने बेलामा त्यहाँ हामीले गाडीहरू पनि हामीले त्यहाँ प्रदूषण जाँच गरेर जाँदाखेरि त्यहाँ ठुला ठुला लरीहरू जाँदा त्यहाँ जाम हुने अवस्था, तुरुन्तै कहीँ कतै सरकारी कार्यालयहरूका भवनहरू खाली छन् र हामीलाई दिन्छन् भने त्यहाँ तुरुन्त सार्नुहोस्। र मैले हाकिम साहबलाई पनि भनेको छु, त्यसको लागि पहल गर्नुहोस्, होइन भने सम्झौताको त्यो बिल्डिङमा करारमा थप्नुहोला, मैले तपाईँलाई यहीँ पनि भनेको छु। त्यसकारण हामीले गर्न खोजेको कुरा के हो भने आवश्यकताको सिद्धान्त अनुसार हामीले काम गर्ने हो। त्यसका लागि संहिता हामीले किन ल्यायौँ? अहिले म सम्झिन चाहन्छु, हामी यही गणतन्त्रको लागि लड्यौँ, यही लोकतन्त्रका लागि लड्यौँ। लोकतन्त्रको लागि लड्दै गर्दा, गणतन्त्रको लागि लड्यो गणतन्त्र आउँदाखेरि हाम्रा विकासहरू सम्भव हुन्छन्। हामीले खोजेको कुरा घरमा पुग्छ, हामीले खोजेको कुरा टोलमा पुग्छ, हामीले काठमाडौँ धाउनु पर्दैन, विकासका लहर आउँछ, सबै कुराहरू पाउँछ भनेर हामीले लड्यौँ। त्यही 62-63को आन्दोलन गर्दा कोही तपाईँहरू यहाँ गर्नुहुन्थ्यो, म काठमाडौँको त्रिचन्द्र कलेजको त्यहाँ नेतृत्व गरिरहेको थियो, हामीले त्यही राजदरबार अगाडि आन्दोलन गरिरहेको थियौँ। तर लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, हिजो फरक छ। अहिले तपाईँहरूलाई एउटा समाजमा एउटा छ, नेपाल बिग्रिसक्यो, बर्बाद भइसक्यो, युवा कोही बस्दैनन्, नेपाल खतम छ भन्ने खालको। तर यसो सम्झिनुहोस् न, यसो सम्झेको मैले यसो सम्झेको, हिजो हाम्राभन्दा अग्रजहरूले आन्दोलन गर्नुभयो, 7 सालका गर्नुभयो, त्यसका लागि केका लागि भन्दा राणा फाल्ने मकसद भयो। राणा फालिसके पछाडि देशमा सारा कुरा हुन्छ भन्ने हो, त्यो पनि गयो। अनि त्यस पछाडि फेरि राजाको शासन आयो, अनि फेरि अग्रजहरूले आन्दोलन गर्नुभयो, 46 सालसम्म आन्दोलन गर्नुभयो, 30 वर्ष अब पञ्चायत फालिसके पछाडि यो मुलुकमा ठुलो परिवर्तन हुन्छ, हाम्रा आशा भरोसा, हाम्रा विकास सबै कुराहरू हुन्छन्।
म यो प्रक्रियामा पहल गर्नुहुने सम्पूर्ण यहाँको नागरिकहरू, सम्पूर्ण राजनीतिक दलहरू, व्यवसायी साथीहरू, यातायात व्यवसायीहरू, नगरपालिका, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मान्यज्यूहरू, यस कार्यालयलाई आज औपचारिक उद्घाटनसम्म ल्याइ पुर्याउनेको लागि महत्त्वपूर्ण भूमिका खेल्ने माननीय मन्त्री प्रचण्ड विक्रम न्यौपानेज्यू र यो कार्यालय यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने प्रदेश सरकारको मुख्यमन्त्री चेतनारायण आचार्यज्यू, सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज धेरै लामो कुरा तपाईँहरूसँग मैले गर्न चाहँदैन। अघि न नगर प्रमुखले कुरा गर्दै राखे बेला के अपुरो कामहरू पनि छन् है हाम्रो, यहाँ आउनुपर्छ थप चाँडै भन्दाखेरि सबैले ताली बजाएको हुनाले त्यही ताली हाम्रो ताली हो। यहाँको नगरवासीको बैजनाथ र राप्ती सुनारी जो यहाँ सेवा लिनुहुन्छ उहाँहरूको आवाज हो भन्न म चाहन्छु। र मन्त्रीज्यूले राम्रैसँग सुन्नुभएको छ के अरे, अब छिट्टै यसको ONM survey गरेर हाम्रो यति धेरै राजस्व जेनेरेट गर्ने, यति धेरै राजस्व सङ्कलन गर्ने यातायात कार्यालय चाँडै उपयुक्त ठाउँमा सम्भव भएसम्म आफ्नो भवनमा सर्ने खालको वातावरण प्रदेश सरकारले आगामी बजेटमा व्यवस्था गर्नेछ भन्ने मैले कुरा राख्न चाहन्छु। यो बाँके जिल्लामै रहनेछ। अघि नै भन्नुभयो, सबै साथीहरूलाई मैले धन्यवाद दिइसकेको छु। यसमा पहल गर्ने सबै साथीहरूलाई मैले धन्यवाद दिइसकेको हुनाले मैले के मात्रै भन्न चाहन्छु भन्दाखेरि कतिपय कामहरू तपाईँ हामीले बेला नहुँदै बोल्दाखेरि पनि अलि अप्ठ्यारो हुँदो रहेछ। कतिपय बेला भएपछि बोल्नुपर्ने, कतिपय बेला नभएपछि बोल्नुपर्ने विषयहरू पनि छन्। म यसमा जानकार छु। र मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालगञ्जका साथीहरूले यो सेवा कार्यालय अलिकति विस्तार गर्दाखेरि बेसरी फेसबुक रङ्गाएको मैले देखेको थिएँ। मलाई बडो अचम्म लागेको थियो। म एकपालि यो कर्णालीको बाटो, खास गरी डोल्पा दुनै जोड्ने बाटो र कर्णालीमा बाटो जाँदाखेरि म अचम्म परेको थिएँ। मान्छेहरूले त्यहाँ बाटोको आवश्यकता पनि महसुस गर्ने।
चाहन्छु। साथै र मैले एउटा केही कुरा भन्नुपर्ने के छ भने यससँग जोडिएको मात्रै नभएर अलिकति समस्या यो वर्षको अर्थव्यवस्थालाई मध्यनजर राखेर प्रदेश सरकारबाट दरबन्दी लगायत अन्य बजेट व्यवस्थापनमा नसकिने अवस्थाको कुराहरू जाहेर भए पनि हामीले आफ्नै बलबुता र क्षमताबाट हामीले आफ्नो कार्यालयमा के कसरी हुन्छ हामीले कोहलपुर नगरपालिका र यातायात व्यवस्था कार्यालयबाट आफ्नै क्षमताबाट यहाँसम्म सम्पूर्ण व्यवस्थापन हामीले आफै मिलाएका छौँ र यो कार्यालय आजसम्म यो सम्भव यसरी सम्भव होला भन्ने हामीले सोचेका थिएनौँ, तर पनि हामीले सम्भव गर्नका लागि कोहलपुर नगरपालिकाले धेरै ठुलो योगदान गरेको छ। यसका लागि कोहलपुर नगरपालिकाका नगर प्रमुखज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले एउटा कुरा के जोड्न चाहन्छु भने केही कुरा जस केही कुरा अबजस। जस मैले के लिन चाहेँ, मैले एउटा कोहलपुरको लागि यो कार्यालय स्थापना गर्न सफल भएँ, तर मैले यो भनिरहँदा के छ भनेपछि योभन्दा अघिल्लो नेपालगञ्ज नगरपालिकाको के अरे यातायात व्यवस्था कार्यालय पनि कोहलपुर के अरे त्यो तल लगेर सार्ने पनि त्यो अवस्थामा बाध्यताले हामी तल सार्ने कार्यालय प्रमुख पनि म नै थिएँ। तर मैले त्यो बेलामा कहीँबाट पनि के अरे घरधनीले भाडा बढाउने विभिन्न किसिमको घर छोड्न उहाँहरूले दिनुभएको पटक पटक अनुरोधपछि मैले घर खोज्दै जाँदा 3 महिनापछि तल जहाँ बाँके गाउँमा रहेको त्यस क्षेत्रमा जोडिएको करिब करिब 1 बिघा जग्गा अलपत्र रहेको जग्गालाई हामीले भाडामा लिएर भए पनि पार्किङ गर्न सकिन्छ र त्यसमा चाहिँ घर के अरे हामीले थोरै मूल्यमा भए पनि पाउँछौँ भनेर हामीले जोड्यौँ र त्यो घरलाई अहिले प्रदेश तत्कालीन यातायात सचिव दीपक नेपाल सर र प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री सरको सहमति र उहाँको सहमतिपछि नै हामीले त्यहाँ सार्न सफल त भयौँ। तर अब यसका लागि दीर्घकालीन समाधान मैले माननीय मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने त्यो क्षेत्रलाई अवश्य पनि त्यहाँबाट उठाएर सकभर म आफ्नो बुद्धि विवेकले भ्याएसम्म म उहाँलाई के सुझाव र अनुरोध गर्न चाहन्छु भने नेपालगञ्ज नगरपालिकाको 18, 19 र 20 वडामा सकभर माथिल्लो उत्तरी भेगमा रहेको कुनै क्षेत्रमा 5 देखि 7 कट्ठा जग्गा कुनै सरकारी जग्गा छ भने हामीलाई उपलब्ध गराइदिनुहोस्। त्यो जग्गामा हामी अहिले जहाँ बसिरहेका छौँ 2 वर्ष अझै हामी थप बस्न तयार रहन्छौँ, तर हामीलाई नयाँ बिल्डिङ बनाउने अवसर दिलाइदिनुहोस्। अहिले त्यहाँ बसिरहेको बिल्डिङको पनि हामीले बाहिरका संरचनाहरू बनाउँदा करिब करिब 15-20 लाख रुपियाँ लाग्छ। त्यस्तो खाले संरचना फेरि पटक पटक बनाउँदा सरकारको पैसा पनि खेर जान्छ, अफिसको पैसा पनि खेर र मेहनत जान्छ। त्यस कारणले गर्दाखेरि हामीलाई जग्गा उपलब्ध गराइदिनु भयो भने अबको संरचना बन्ने संरचना कहिल्यै पनि नबिग्रिने गरेर र हामीलाई उपयुक्त हुने संरचना हामीलाई बन्न सक्यो भनेपछि हामीलाई जग्गा नै प्राप्त होस् भन्ने हाम्रो धारणा छ। जग्गा भइदियो भनेपछि हामीले त्यही किसिमले भवन, त्यही किसिमले हाम्रो सम्पूर्ण संरचनाहरू हामीले व्यवस्था गर्न सक्छौँ भन्ने खालको हामीले के अरे यहाँहरूलाई नगरपालिका।